मेरो आफ्नो दृष्टिकोणले नेपाललाई बिगार्ने आइएनजिओ र एनजिओ हो। एकजना रामन मास भन्ने एउटा सिनेटरले के भनेका छन् भने नेपालमा धर्म, नेपाली धर्म, नेपाली संस्कृतिलाई मास्नको लागि 7 लाख अमेरिकी डलर युएस एड अन्तर्गत आयो भन्ने पनि। अब अहिले नै तपाईँको चाहिँ नि मतलब भनौँ न, युएसएड अन्तर्गत जो पैसा आउँछ त्यसमा 7 करोड चाहिँ नि बजेटभित्र आउँदो रहेछ। नेपाली जनताको बजेट भन्नाले अर्थ मन्त्रालय अन्तर्गत 7 करोड डलर, तर 58 करोड डलर विभिन्न सङ्घ संस्था मार्फत आउँदो रहेछ। हेर्नुहोस् त यहाँ, अब यो कुरा हामीलाई पनि थाहा थिएन, बल्ल बल्ल अहिले कुरा खुल्दैछ। जो आइएनजिओ एनजिओहरू अहिले चाहिँ तपाईँको 300 भन्दा बढी आइएनजिओ एनजिओ अहिले यो डोनाल्ड ट्रम्पको चाहिँ मतलब निर्णयले प्रभावित हुनेछ। अब यो राम्रो कि नराम्रो? अब हेर्दा त नेपालमा पैसा आउने कुरो रोकिँदा नराम्रो हो, तर मेरो आफ्नो पर्सनल विचारले भने 58 करोड रुपियाँ बरु नआओस्, तर यो एनजिओ आइएनजिओले मन पर्दो गर्न नपाओस्। विभिन्न संस्था भने को त भने बाहिर बसेका सफेद पोस भएका विद्वान कहलिएका देश बेचुवा मान्छेहरू। देश बेचुवा भनेर मैले भन्न खोजेको के भने ती मान्छेहरूले देशप्रति उत्तरदायी नभएर विदेशको पैसाप्रति उत्तरदायी भएर काम गर्ने भएको हुनाले तिनलाई मैले त्यस्तो किसिमको नामाकरण गरेँ। त्यसमा यदि तलमाथि परेछ भने क्षमा पाऊँ। यो चाहिँ मेरो एउटा सचेत नागरिकको हैसियतले मेरो आफ्नो तर्फको भनाइ हो। यसमा कति तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन,